प्रधानमन्त्रीलाई राजनीतिक पार्टीको, पोलिटिकल पार्टीको सिम्बल लगाएको, ब्यानर लगाएको गाडीमा चढाएर रोड सो गराइयो। अनि त्यो रोड सो कार्यक्रममा सिक्किमभरिको गभर्मेन्ट सरकारी कर्मचारीलाई पनि त्यहाँनिर रोडमा उभाइयो, पठाइयो। यदि त्यो राजनीतिक रोड सो थियो भने सरकारी कर्मचारीहरूलाई कसरी त्यहाँ उभाइयो, किन उभाइयो? सरकारले यसको जवाब दिनुपर्छ। देशको प्रधानमन्त्रीले 6 लाख मात्रै भएको राज्यमा दुई दिन समय दिनु भनेको त्यो सानो कुरो होइन। त्यो तपाईँ हाम्रो सिक्किमप्रतिको उहाँको सम्मान हो। सिक्किमप्रति प्रधानमन्त्रीले देखाउनु भएको एउटा सम्मान हो, सिक्किमे जनताप्रति उहाँको स्नेह हो, माया हो। तर जुन चाहिँ 2 दिन प्रधानमन्त्रीले सिक्किमको लागि दिनुभयो, सिक्किम राष्ट्रमा, भारत देशमा विलय भएको, 22औं राज्य भएको, 50 साल पुरा भएकोमा म आउँछु, सिक्किमलाई 2 दिन दिन्छु भनेर भन्दाखेरि त्यो 2 दिन चाहिँ सिक्किमको सरकारले उहाँको प्रधानमन्त्रीको 2 दिनलाई चाहिँ मिनट मिनट सिक्किमे जनताको हितको, सिक्किमको सुरक्षा, आउँदो 50 वर्ष सिक्किमको सुरक्षाको लागि चाहिँ सिक्किम सरकारले, एसकेएम सरकारले उहाँको समयलाई प्रयोग गर्नु पर्थ्यो। तर त्यसो नगरेर सिक्किमको मुख्यमन्त्रीले खालि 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 चम्चागिरी गरेर चाहिँ उहाँको खालि प्यारो हुने कोसिस मात्रै गरेको त भिडियोमा मात्रै होइन, भिडियोमा त देखिरहेको थियौँ, हेर्दै थियौँ, तर उहाँले भाषणबाट पनि स्पष्ट गर्यो। किन भन्दाखेरि सिक्किमको लामो समयदेखि रहेको राजनीतिक मागहरू, मुद्दाहरू मुखबाट त एकै शब्द निकाल्ने आँट हिम्मत गरेन, एउटै माग राखेन। अनि उहाँले केवल त्यो उहाँलाई खालि खुसी पार्नको निम्ति प्रयोग गर्यो। अनि भारतको प्रधानमन्त्री आउँदाखेरि, स्टेटहुड डेको क्लोजिङ प्रोग्राममा आउँदाखेरि प्रधानमन्त्रीलाई राजनीतिक पार्टीको, पोलिटिकल पार्टीको सिम्बल लगाएको, ब्यानर लगाएको गाडीमा चढाएर रोड सो गराइयो। अनि त्यो रोड सो कार्यक्रममा सिक्किमभरिको गभर्मेन्ट सरकारी कर्मचारीलाई पनि त्यहाँनिर रोडमा उभाइयो, पठाइयो। यदि त्यो राजनीतिक रोड सो थियो भने सरकारी कर्मचारीहरूलाई कसरी त्यहाँ उभाइयो, किन उभाइयो? सरकारले यसको जवाब दिनुपर्छ। अनि जब सरकारी खर्चमा, सिक्किमे जनताको ट्याक्सको पैसामा राजनीतिक र्यालीहरू, रोड सो सिक्किम सरकारले आयोजना गर्यो, सिक्किम सबै सरकारी मसिनरी लगाएर, त्यो सिक्किमको लागि दुर्भाग्यको कुरा हो, अति नै दुर्भाग्यको कुरा हो। अनि त्यहाँदेखि पाल्जोर स्टेडियममा कार्यक्रम राख्यो। पाल्जोर स्टेडियममा प्रधानमन्त्रीलाई केवल नाच देखायो, केवल डान्स देखायो, त्यहाँदेखि उपाय छैन। अनि त्यो क्लोजिङ कार्यक्रममा सिक्किमको मुख्यमन्त्रीले प्रधानमन्त्री बसेको स्टेजमा सिक्किमको स्पिकरलाई पनि बस्ने जग्गा दिएन, जबकि एउटा पोलिटिकल पार्टीको अध्यक्षलाई लगेर राख्यो। तर प्रोटोकल अन्तर्गत हो भने देशको लागि यत्रो इम्पोर्टेन्ट कार्यक्रम थियो, राज्यको लागि यत्रो इम्पोर्टेन्ट कार्यक्रम थियो भने स्पिकरलाई पनि त्यो जग्गा नदिनु भनेको यो के हो? यदि सरकार सचेत हो भने एक दिनको स्पेसल एसेम्ब्ली सेसन लाउनु पर्थ्यो। अनि भारतको प्रधानमन्त्रीलाई त्यो सिक्किमको एसेम्ब्लीलाई सम्बोधन गराउनु पर्थ्यो, जुन चाहिँ रेकर्डमा हुन्थ्यो हाम्रो सधैँभरिको लागि। तर त्यो कार्यक्रम गरेन। 50 वर्षमा हामीले के गुमायौँ, हामीले के पायौँ, त्यसको लेखाजोखा सरकारले यो साल गर्नु पर्थ्यो। हामीले 371F ले प्रोटेक्सन दिएको हाम्रो पुरानो कानुनहरू कतिवटा आज सरकारले तरलीकरण गर्यो, कतिवटा उडायो, त्यसमा चर्चाहरू आज हुनु पर्थ्यो। 50 वर्ष आइपुग्दाखेरि सिक्किमको मुख्यमन्त्रीले प्रधानमन्त्री आउँदाखेरि I card लगाएर उभिनु परेको कारण त्यो हो। अघि हाम्रो मिलाजुले भन्नुभयो, I card लगाएर उभिनु पर्यो। अनि यस्तै सरकार सिक्किमले राखी बस्नु हो भने अब अर्को पालि 50 साल पछाडि चाहिँ त्यो I card भिरेर म उभिने मुख्यमन्त्री हुनेवाला छैन, हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि सिक्किम आज खतरामा छ। अर्को कुरा, मुख्यमन्त्रीले किन आज भारत सरकारको यति ज्यादा चम्चागिरी गर्नु पर्दैछ भन्दाखेरि चाहिँ यो बितेको 7 वर्षमा सिक्किममा यति ज्यादा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारको खुलासा हामीले बार बार गरेको छौँ। सीएजीको रिपोर्टमा हामीले भनेको छौँ, हजारौँ हजारौँ करोडको सिक्किममा भ्रष्टाचार भएको छ। अनि एसकेएम सरकार जस्तो बन्यो, सिक्किममा ईडीको अफिस बनेको छ, इन्फोर्समेन्ट डाइरेक्टोरेटको अफिस बनिएको छ। अनि यो बितेको 7 वर्षमा इन्फोर्समेन्ट डाइरेक्टोरेटले वर्तमान सरकारको नेताहरूले कति भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेको पैसा उनीहरूको कहाँ कहाँ लगानी गरेको छ, जम्मै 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 कुरो तयार गरेर फाइल तयार छ। त्यस कारणले गर्दाखेरि सिक्किमको नेता वर्तमान मुख्यमन्त्रीदेखि लिएर उहाँको जम्मै नेताहरू चाहिँ कम्प्रोमाइज हो। आज केन्द्रको इसारामा काम गरेन भने उहाँहरू भोलि नै जेल जानुपर्छ। किन भन्दाखेरि देशको कानुन चाहिँ यस्तो छ, सिटिङ चिफ मिनिस्टरलाई पनि एरेस्ट गरेर हाल्नु सक्छ। तपाईँ हामीले देखेको छौँ, झारखण्डको मुख्यमन्त्रीलाई एरेस्ट गरेर हाल्यो, दिल्लीको मुख्यमन्त्रीलाई एरेस्ट गर्यो, अनि अहिले अरुणाचल प्रदेशको मुख्यमन्त्रीमाथि सीबीआई इन्क्वायरी सुरु भएको छ भने चाहिँ सिक्किम चाहिँ आज यस्तो अवस्थामा छ कि तलबाट लेफ्ट राइट जे भन्यो त्यही यहाँ गर्नुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमको नेताहरू चाहिँ कम्प्रोमाइज हो। उहाँहरूमाथि भर पर्यो भने सिक्किम कति बेला उहाँले लगेर बेच्छ थाहा छैन। सिक्किम नै उहाँले बेच्नु पनि तयार भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब सिक्किमको नागरिक जाग्नुपर्छ, सिक्किमको नागरिक उठ्नुपर्छ, सिक्किमको नागरिक सचेत हुनुपर्छ।